नमस्कार। क्रिकेटलाई अनिश्चितताको खेल भनिन्छ, तर कहिलेकाहीँ यति क्रूर हुन्छ कि विश्वास गर्नै गाह्रो पर्छ।
हो नि।
48 घण्टा अघि मात्रै हामी सबै नेपालीहरू इङ्ल्यान्ड जस्तो विश्व च्याम्पियनलाई लगभग हराएकोमा गर्व गर्दैथ्यौं।
सारा विश्वले प्रशंसा गरिरहेको थियो हाम्रो बलिङ, हाम्रो त्यो जुझारुपन।
अनि त्यसको ठिक 2 दिनपछि इटालीसँगको त्यो 10 विकेटको हार, त्यो केवल एउटा हार थिएन, होइन र? त्यो त एउटा यस्तो झट्का थियो जसले उत्साहको शिखरबाट सिधै निराशाको खाडलमा खसाइदियो।
हो, त्यो संक्रमण साँच्ची नै नाटकीय थियो। मतलब एउटा खेलले हामीलाई विश्वकपको डार्क हर्स बनायो अनि अर्को खेलले हामीलाई धरातलीय यथार्थ देखाइदियो।
हो, आज हामी यही उतार चढावको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ। त्यो हारको कारण के मैदानभित्रको रणनीति मात्र थियो?
वा मैदान बाहिरको मानसिकता पनि जिम्मेवार थियो?
एकदम। खेलाडीहरूले के भने, समर्थकहरूको मनमा के बित्यो र सबैभन्दा महत्त्वपूर्ण, अब यहाँबाट अगाडि बढ्ने बाटो के हो त? हो, यी सबै प्रश्नहरूको जवाब खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसो भए सुरु गरौँ त्यो खेलको पोस्टमर्टमबाटै। वानखेडे स्टेडियममा हजारौं नेपाली समर्थकको अगाडि टस जितेर ब्याटिङ रोज्नु।
त्यो त सकारात्मक सोचको संकेत थियो।
तर 19.3 ओभरमा 123 रनमा अल आउट हुनु, त्यो स्कोर देख्ने बित्तिकै आधा लडाईँ त त्यहीँ हारियो जस्तो भयो।
स्कोर मात्र होइन, विकेट गरेको तरिकाले बढी चिन्ता थप्यो। दिपेन्द्र सिंह एरी र आरिफ शेखले बीचमा 65 रनको साझेदारी गरेर स्थितिलाई अलिअलि सम्हालेका थिए।
हो, त्यो साझेदारीले आशा जगाएको थियो।
आरिफले पत्रकार सम्मेलनमा भनेका पनि थिए कि उनीहरूको योजना प्रति ओभर 8-9 रन बनाएर 150 160सम्म पुग्ने थियो रे।
अनि त्यो योजना त सफल पनि भइरहेको थियो नि, होइन र?
हो, भइरहेको थियो, तर 13औं ओभरमा दिपेन्द्र आउट हुनासाथ खै तासको पत्ता झैँ हाम्रो मध्यक्रम र तल्लो क्रम ढल्यो।
हामीले अन्तिम 6 विकेट कतिमा गुमायौं?
जम्मा 28 रनमा।
उफ, यो त नेपाली क्रिकेटको पुरानै रोग जस्तो भयो नि, एउटा विकेट गएपछि सम्हालिनै नसक्ने।
हो, तर के यो केवल खेलाडीको कमजोरी हो त वा हाम्रो समग्र क्रिकेट प्रणालीको नै लक्षण हो?
यो निकै महत्त्वपूर्ण प्रश्न हो।
मतलब हाम्रो घरेलु क्रिकेटले खेलाडीहरूलाई यस्तो दबावमा खेल्न र साझेदारी टुटेपछि पनि संयमित रहन तयार गर्छ कि गर्दैन?
यो मानसिकताको समस्या पनि हो जस्तो लाग्छ मलाई।
एकदम। हामी ठूला टोली विरुद्ध अन्डरडगको रूपमा खेल्दा बिना दबाव खेल्छौँ अनि राम्रो गर्छौँ।
तर जब हामी इटाली जस्तो टोली विरुद्ध फेभरेटको रूपमा खेल्छौँ,
तब अपेक्षाको बोझले हामीलाई थिच्छ।
इटालीका बलरहरूको कुरा गरौँ न, उनीहरूले कुनै चमत्कार त गरेका होइनन्।
होइनन्, उनीहरूले केवल अनुशासन देखाए। कृष्ण कालुगामागे जस्ता बलरले 4 ओभरमा मात्र 18 रन दिएर 3 विकेट लिए।
उनको बलिङमा त्यस्तो के विशेष थियो? इङ्ल्यान्डका मार्क वुड, जोफ्रा आर्चरको गति खेलेर आएका हाम्रा ब्याट्सम्यानहरू इटालीको बलिङमा कसरी फसे?
रमाइलो कुरा नि यही हो। कालुगामागेले लगातार स्टम्प टु स्टम्प बलिङ गरे अनि गतिमा निरन्तर परिवर्तन गरिरहे। उनको बलमा अतिरिक्त गति थिएन, बाउन्सर थिएन।
तर एउटा अनुशासित लाइन र लेन्थ थियो।
ठ्याक्कै। हाम्रा ब्याट्सम्यानहरू जो सायद तीव्र गतिको लागि तयार भएर आएका थिए, उनीहरू यो सुस्त र अनुशासित बलिङमा फसे।
हात खोल्ने मौका नै पाएनन्।
अनि दबावमा आएर गलत सटहरू खेले। यसले के देखाउँछ भने हामीले विपक्षीको विश्लेषणमा पनि कतै कमजोरी गर्यौं कि?
त्यो ब्याटिङको कुरा भयो, तर बलिङ रणनीति त झनै अचम्म लाग्दो थियो।
हो, 123 रनको सानो स्कोर डिफेन्ड गर्दा आफ्नो प्रमुख हतियारलाई सुरुमै प्रयोग नगर्नु, यो निर्णयलाई कसरी हेर्ने?
सन्दीप लामिछानेलाई छैटौं ओभरसम्म बलिङमा नल्याउनु।
हो, त्यसको पछाडिको तर्क के हुन सक्छ?
पत्रकार सम्मेलनमा सन्दीपलाई यो प्रश्न सोधिएको थियो। उनको जवाफ निकै कूटनीतिक थियो।
कस्तो?
उनले भने कि टिमका अन्य बलरहरू पनि सक्षम छन् भन्ने विश्वास थियो रे, अनि यो कप्तान र कोचको निर्णय हो।
ए, तर उनको एउटा वाक्य निकै अर्थपूर्ण थियो।
कुन वाक्य?
उनले भने, जब खेल हातबाट बाहिर जान लाग्यो तब मलाई बोलिङमा बोलाइयो।
ओहो, यसले त कतै न कतै उनी पनि यो निर्णयसँग सहमत थिएनन् कि भन्ने संकेत गर्छ नि।
हो, त्यो भनाइमा अलिकति असन्तुष्टिको छनक देखिन्छ।
मलाई समयमै बोलाइएन भन्ने अप्रत्यक्ष सन्देश जस्तो। के टिमभित्र रणनीतिक मतभेद थियो होला त?
खै, त्यो त भन्न सकिन्न, तर 123 रन डिफेन्ड गर्दा रक्षात्मक खेल्ने कुनै गुन्जायस नै हुँदैन।
हुँदैन।
तपाईले सुरुदेखि नै विकेट लिन आक्रमण गर्नुपर्छ।
एकदम। छैटौं ओभरमा सन्दीप आउँदासम्म इटालीले बिना कुनै क्षति 50-55 रन बनाइसकेको थियो।
अनि खेल त लगभग उनीहरूको पकडमा पुगिसकेको थियो।
हो नि, त्यो निर्णयले कप्तानको रक्षात्मक मानसिकता मात्र होइन, विपक्षीलाई कम आँक्ने प्रवृत्ति पनि देखाउँछ।
सायद सोचाइ यो थियो कि हाम्रा अरू बलरले नै रोक्छन्, सन्दीपलाई पछि बलियो टोलीका लागि बचाएर राखौँ भन्ने।
हुन सक्छ। यो त चेसको खेलमा आफ्नो रानीलाई सुरुमै एउटा प्यादाको लागि बलिदान दिए जस्तै भयो।
राम्रो उदाहरण। त्यो एउटा रणनीतिक भूल थियो जसले इटालीका ओपनरहरूलाई पूर्ण रूपमा सेट हुने मौका दियो।
हो।
मैदानभित्रको यो कथा त छँदैछ, तर मैदान बाहिरको कथा झनै मार्मिक छ।
समर्थकहरूको।
हो, म त्यो हारपछि सामाजिक सञ्जाल हेर्दै थिएँ र समर्थकहरूको आक्रोश, निराशा र दुःख साँच्चै मर्माहत गर्ने खालको थियो।
स्वाभाविक पनि हो। इङ्ल्यान्डसँगको खेलपछि आकाशमा पुगेको उत्साह एकैचोटि जमिनमा बजारियो।
समर्थकहरूले यो हारलाई लज्जास्पद र सपना चकनाचुर भएको क्षण भनेका छन्।
धेरैको विश्लेषणमा त इङ्ल्यान्डसँगको राम्रो प्रदर्शनपछि टिम र समर्थक दुवैमा अति आत्मविश्वास, मतलब ओभर कन्फिडेन्स हावी भयो।
हो, इटालीलाई निकै कमजोर आँकियो अनि हामीले त्यसको मूल्य चुकायौं। एउटा समर्थकको भनाई सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो जसले हाम्रो मानसिकतालाई प्रष्ट पार्छ।
के थियो त्यो?
उनले लेखेका थिए, हामीले त इङ्ल्यान्डसँग खेलेपछि इटाली र स्कटल्यान्डलाई त मनमा नै हराइसकेका थियौं।
ओहो।
हाम्रो ध्यान त सिधै वेस्ट इन्डिजसँगको खेलमा थियो। यो भनाइले देखाउँछ कि हामीले इटालीलाई एउटा अभ्यास खेल जस्तो मात्रै लिएका थियौं।
हो, र यो नेपालका लागि एउटा ठूलो सबक हो। क्रिकेटमा कुनै पनि खेल कागजमा जितिँदैन, मैदानमा जितिन्छ।
एकदम।
इटालीले त्यो दिन अनुशासन, योजना र ऊर्जाका साथ खेल्यो। उनीहरूको बडी ल्याङ्ग्वेज हेर्दा लाग्थ्यो कि उनीहरू विश्वकप जित्न आएका हुन्।
हो।
मलाई याद छ, उनीहरूले अन्तिम रन बनाउँदा उनीहरूको डगआउटको खुसी हेर्न लायक थियो। त्यो उनीहरूको विश्वकप इतिहासको पहिलो जित थियो।
उनीहरूका लागि ऐतिहासिक क्षण।
अनि हाम्रो लागि एउटा पीडादायी रियालिटी चेक।
उनीहरूका लागि ऐतिहासिक, हाम्रा लागि वेक-अप कल। अब यो निराशाजनक हारपछि सबैको मनमा एउटै प्रश्न छ, के नेपालको सुपर 8मा पुग्ने सपना साँच्चै सकिएकै हो त?
हो, वा अझै पनि कुनै गणितीय सम्भावना बाँकी छ?
हो, त्यही।
यहाँनिर कुरा अलि रोचक छ। गणितीय रूपमा ढोका पूर्ण रूपमा बन्द भएको छैन।
तर बाटो एकदमै कठिन छ, हैन?
यति कठिन छ कि त्यसलाई लगभग असम्भव भन्दा फरक पर्दैन। यो एउटा यस्तो समीकरण हो जसका लागि धेरै कुराहरू नेपालको पक्षमा हुनुपर्छ।
त्यो समीकरणले अलि सरल भाषामा बुझाइदिनुस् न, के के हुनुपर्छ जसले गर्दा नेपालको सम्भावना जीवित रहन्छ?
ल, यसलाई बुँदागत रूपमा हेरौँ है त। पहिलो र सबैभन्दा महत्त्वपूर्ण शर्त, नेपालले आफ्ना बाँकी दुई खेलहरू वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्ध अनिवार्य रूपमा जित्नै पर्छ।
यसमा कुनै यदि वा तर छैन।
छैन। एउटा पनि खेल हार्यो भने नेपाल प्रतियोगिताबाट बाहिर।
अनि यी दुवै टोलीलाई हराउनु आफैमा एउटा पहाड चढे जस्तै हो?
हो।
ठिक छ, मानिलिउँ नेपालले त्यो असम्भवलाई सम्भव बनायो र दुवै खेल जित्यो। के त्यतिले मात्र पुग्छ त?
अह, पुग्दैन। यहाँ दोस्रो र सबैभन्दा कठिन शर्त आउँछ।
त्यो के हो?
नेपालले वेस्ट इन्डिजलाई हराएपछि हामीले यो पनि प्रार्थना गर्नुपर्छ कि वेस्ट इन्डिज आफ्नो अर्को खेलमा इटालीसँग पनि हारोस्।
मतलब प्रतियोगितामा अर्को ठूलो उलटफेरको अपेक्षा गर्नु पर्यो?
अँ, ठ्याक्कै।
यदि साँच्चै यी दुवै शर्त पूरा भए भने, जुन आफैमा एउटा चमत्कार जस्तो सुनिन्छ, तब के हुन्छ?
यदि यस्तो भयो भने नेपाल, वेस्ट इन्डिज र इटाली तीनवटै टोलीको समान 4-4 अङ्क हुन सक्छ।
ए।
यस्तो अवस्थामा समूहबाट को अगाडि बढ्छ भन्ने निर्णय नेट रन रेट, मतलब एनआरआर को आधारमा हुनेछ।
अनि यहीँनिर अर्को समस्या आउँछ हैन, नेट रन रेट।
हो, यो एनआरआर भनेको के हो र इटालीसँगको हारले यसमा कस्तो असर पारेको छ?
एकदम सही ठाउँमा आउनुभयो। सरल भाषामा भन्दा नेट रन रेट भनेको तपाईले प्रतियोगितामा प्रति ओभर कति छिटो रन बनाउनुहुन्छ
र विपक्षीलाई कति सुस्त गतिमा रन बनाउन दिनुहुन्छ भन्ने औसत हिसाब हो।
हो। अनि इटालीसँगको 10 विकेटको हारले हाम्रो एनआरआरलाई नराम्रोसँग बिगारेको छ।
किनभने हामीले पूरा ओभर खेल्न सकेनौँ।
अनि इटालीले निकै कम ओभरमा लक्ष्य पूरा गर्यो।
अहिले हाम्रो एनआरआर कति छ?
अहिले हाम्रो एनआरआर -2, -2.0 भन्दा पनि तल छ, जुन निकै खराब स्थिति हो।
यसको मतलब अब हामीले बाँकी खेलहरू जित्नु मात्र होइन, धेरै ठूलो अन्तरले जित्नुपर्ने दबाव पनि छ ताकि हाम्रो एनआरआर सुधारियोस्।
हो, यही नै सबैभन्दा ठूलो बाधा हो।
त्यसैले यथार्थमा हेर्दा सुपर 8को सपना लगभग भनौँ न समाप्त भइसकेको छ।
तर यसको मतलब यो होइन कि बाँकी खेलहरूको कुनै महत्व छैन।
छैन, छैन। अबको खेल प्रतिष्ठाका लागि हुनेछ। इङ्ल्यान्ड विरुद्धको प्रदर्शन कुनै तुक्का थिएन भनेर प्रमाणित गर्ने मौका छ।
त्यो पनि हो। सुपर 8मा नपुगे पनि यदि नेपालले आयोजक र दुई पटकको च्याम्पियन वेस्ट इन्डिजलाई उनीहरूकै भूमिमा हराउन सक्यो भने
त्यो पनि आफैमा एउटा ठूलो उपलब्धि हुनेछ।
कम्तीमा यसले समर्थकहरूको टुटेको मनमा केही राहत दिनेछ।
र विश्व क्रिकेटमा एउटा बलियो सन्देश पनि जानेछ।
निश्चित रूपमा।
अबको खेलले हाम्रो चरित्रको परीक्षण गर्नेछ। एउटा नराम्रो हारपछि टिमले कसरी पुनरागमन गर्छ भन्ने कुराले त्यो टिमको भविष्य निर्धारण गर्छ।
प्रतिभा र सम्भावना दुवै छ। समर्थकहरूको जोस र समर्थन अतुलनीय छ।
तर यो हारले हामीलाई सिकाएको सबैभन्दा ठूलो पाठ हो, ठूला टोली विरुद्धको उत्कृष्ट प्रदर्शनलाई हरेक टोली विरुद्धको निरन्तरतामा बदल्नुपर्छ।
हामी सिक्दैछौँ भन्ने कुरा सत्य हो, तर कहिलेसम्म र के सिक्दैछौँ भन्ने प्रश्न अब गम्भीर रूपमा उठ्ने बेला भएको छ।
हो।
समग्रमा इटालीसँगको हार मैदानको प्रदर्शन, रणनीति कमजोरी र सायद अपेक्षाको बोझको संयुक्त परिणाम थियो।
यसले हामीलाई एकैपटक धेरै कुरा सोच्न बाध्य बनाएको छ।
र यहीँनिर हामी हाम्रा श्रोताका लागि एउटा प्रश्न छोड्न चाहन्छौँ। अब नेपालले रणनीति, मानसिकता वा टिम संयोजनमा त्यस्तो कुन एउटा मुख्य परिवर्तन गर्न आवश्यक छ जसले गर्दा यस्ता अप्रत्याशित हारहरू भविष्यमा नदोहोरियुन्?
अनि टोलीले आफ्नो क्षमता अनुसार निरन्तर राम्रो प्रदर्शन गर्न सकोस्, यो प्रश्नमाथि मनन गर्न लायक छ।
आजको लागि यति नै।
न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
अर्को अङ्कमा नयाँ विषयका साथ भेट हुनेछ। धन्यवाद र नमस्कार।
नमस्कार।